अनि हजुरआमा गएर बोलाउँदाखेरि उसको चाहिँ कुर्ता अलिकति माथि सरेको रहेछ अरे के। अनि यस्तो यो यस्तो पिठ्यौँको भाग अलिकति देखिएको, अनि उसले चाहिँ मन थाम्न नसकेर मैले त्यस्तो गरेको, बेच्न लाने भनेको उसले मानेन। अनि बलात्कार गर्दाखेरि चाहिँ म बुवा आमालाई भनिदिन्छु मलाई यस्तो गरिस् भनेर त्यो चिच्याउँदाखेरि चिच्याएको अवस्थामा अनि यसलाई चाहिँ नि म छोड्दिनँ, म यसलाई मारेर छोड्छु भनेर उनीहरू बुढाबुढीकै सहमतमा शङ्का लागेको छ। दुवैजनाको ले मारेको हो, बलात्कार गरेर नि दुईजनाले मारेको। पहिला बेचबिखन लान्छु भनेको, पछाडि उता हाँडी खोला पुगेपछि त्यो बालखा कसो गरी होला, मऱ्यो कि मरेन होला, बा बाँचेर मलाई पो पोल्ने हो कि भनेर त्यो एकदम आकुल भयो अरे। अब यसलाई चाहिँ नि चितवनतिर लाने अनि बेचबिखन गर्ने, अब पैसा धेरै पाइन्छ भनेर हो। हामीले चाहिँ के अरे सबै यहाँको बुद्धिजीवीहरू हुनुहुन्छ है, अनि आमा समूहहरू सबैजना यसरी आएर नि उनीहरूले खबर पठाएपछि हामी सबै गएर घेरा हाल्यौँ है उनीहरूको बुढाबुढीलाई। अनि 2500 पैसा पनि दिएर चाहिँ के उसलाई उसको हजुरबाले अनि मारे पछाडि जाम भनेर चाहिँ तँ भोलि यो ऊ पर्छ मैले मारेको भन्छ, जा झुन्डाएर आइज भनेर मैले भनेँ। के यसो दलानतिर हेर्ने अनि भित्र बाहिर गर्ने गर्दै रहेछ।
हजुर।
अनि गर्दै चाहिँ के हेर्नु भएको यसरी घर कहिले घरि आउनुहुन्छ, घरि घरभित्र पस्नुहुन्छ, के हेर्नुभएको माइला बा यसरी भनेर, होइन होइन कस्तो बनाएको भनेर हेरेको भने कहिले नालातिर हेर्ने कहिले के हेर्ने गर्नुभएको छ है। अनि उसको मम्मी चाहिँ किताब नानीलाई भर्ना गरेर आएको अघिल्लो दिनमा कापी किताब ल्याउने, तिमी चाहिँ नुहाइ धोएर बस नानी भनेर छोरीलाई कपडा धोएर बस भनेर उहाँ मम्मी चाहिँ बेलघारी जानुभएछ कापी कलम लिनलाई, किताब लिनलाई जानुभयो।
किताब लिन।
उसको बाबा चाहिँ यहाँ सानो घर बनाउनु लाग्यो, यतापट्टि एकान्त भयो, भूकम्पको घर पनि छ भनेर बनाउनु लाग्यो।
हजुर।
अनि त्यहाँ आउनुभएछ। अनि हजुरबा चाहिँ उसमा जानुभएछ कि गोरु फुकाएर जानुभएछ। अनि हजुर अनि गोरु चराउनु जानुभएछ।
गोरु चराउन।
अनि त्यही बेलामा ऊ कपडा धोइरहेको, त्यो बुढीको तथ्यअनुसार कपडा धोइरहेको बेलामा अनि त्यो नातिनीलाई बोलाएर ल्याइजा भन्नुभएछ हजुर, त्यो हजुरबाले भनेछन्। अनि आमाले आएर हजुरबा आमाले आएर आऊ नानी हजुरबाले बोलाखान्, पैसा दिन बोलाखान् भनेर भनेछ है।
ए अँ।
अनि 2500 पैसा पनि दिएर चाहिँ के उसलाई उसको हजुरबाले
के को लागि भनेर दिएको रहेछ
अब यसरी खाना दिन्छ, लाउन दिन्छ। अब त्यो हामीलाई चाहिँ बुढीलेको भनाइअनुसार मेरो भिडियोमा भएअनुसार त अब यसलाई चाहिँ नि चितवनतिर लाने अनि बेचबिखन गर्ने, अब पैसा धेरै पाइन्छ भनेर हो। दाइ दाइ भनेर हाम्रो बुढालाई फोन गरिरहन्थ्यो, बलात्कार केसमा त होइन भनेर बुढीले ढाँट्यो। पछि यसरी अब गल्दै जाँदाखेरि बलात्कारै गरेको भन्यो कि त्यो उसले बुढीले नि।
बुढाले? अँ।
अब त म बाटोतिर हेरिरह कोही आउँछ कि म बलात्कार गर्छु, यसलाई चाहिँ आज नमारी छोड्दिनँ भनेर बाटोमा पर्खाइराखेको बुढीलाई।
भनेपछि मिलेमतोमै गरेको थियो उनीहरूले।
अनि उसको बुढीलाई सोद्धाखेरि त उसको बुढीले के भन्यो भने म नमारे यो नातिनीलाई मार्नुहुन्न भन्दाखेरि तँलाई नि मारिदिन्छु, तँलाई नि त्यही डोरामा झुन्डाइदिन्छु, तँ चुप लाएर बस, त्यहाँ बसिनछ नि तँलाई नि मारिदिन्छु भन्यो मलाई बुढाले। अनि मैले नि बाध्य भएँ भने चाहिँ सर त्यो त अब हामी त जानिँदैन होइन। अनि त्यसरी बुढीलाई अनि बुढालाई नि सोद्धाखेरि सबै उनीहरू 4 दिन दुई त्यो बितेर गयो भनेपछि नि यता गाउँतिर नि अब कोही थाँक्रा काट्न कोही झिक्रा काट्न जाँदाखेरि नि छछर मलाई अबेला भयो हामी जान्छौँ गाडी छुट्यो भन्दै आएको अवस्था चाहिँ भेटियो होइन उनीहरूको। अनि 3 बजेसम्म यही भोटेतिर बसेको उसको अवस्था छ। अनि 3 बजे पछाडि उनीहरू भागाभाग गरेर उनीहरू घर गए। घर गए पछाडि नि अस्ताव्यस्त गरेनन् कि अब त्यस्तो नातिनीलाई पुर्याएको होइन, पुऱ्याएर त्यस्तो बत्ती बल्ने जस्तो नातिनीलाई पुर्याएर घर छोडेर आउँदाखेरि त यस्तो मऱ्यो भनेपछि त उसले हत्या नगर्दा त जुनसुकैलाई नि यस्तो ऊ भयो शङ्का है, कसले माऱ्यो के भयो भनेर भन्दा हामीलाई नि ऊ लाग्छ, सोच्न त सकिन्न हामी नि।
हो हो हो।
ऊ 3-4 दिनसम्म आएन, उसको बेपत्ता भयो कि ऊ आउँदै आएन।
अँ, खबर थाहा पाएर पनि नआएको।
आएन अनि आएन। अनि पछि खबर उसको मामाहरूको हजुरआमाले यतापट्टि भनौँ न आमाहरूले नातिनीलाई यस्तो यस्तो भएछ, तिमीहरूले ल्याएर छोड्यौ, हिँड जाउँ भन्दाखेरि मलाई मतलब छैन, के अरे जेसुकै होस् भने त्यही दिन नि मासु पकाएर खाएछ क्या त्यसको घरमा।
खबर चाहिँ पाएको थियो उसलाई फोन गर्ने के? अँ, घरमा।
हजुर, मासु पकाएर खाएछ। अनि भोलिपल्ट बिहान म ससुराली जानु भनेर त्यही घरबाट हिँडेछन् उनीहरू बुढाबुढी ससुराली जानु भनेपछि अनि आखिरीमा सल्लाहबाट आएर कपडा सिलाएर बसेर छन् क्या उनीहरूको यसो बुझ्दाखेरि।
हजुर। अँ।
अनि माइला बा अरू चाहिँ आइसके चामल घिउ चामल लिएर तपाईँहरू आउनु न भोलि गाउँ थाल्ने भनेर यता आमा बुवाले के यता केटीको मृतकको बुवा आमाले फोन गर्दाखेरि ल हामी आउँछौँ भनेर उनीहरू चाहिँ कस्तो अवस्थामा आएको नि, यो जङ्गलको बिचमा यसको मान्छे कोही पनि छैनन्, यसको लागि कोही पनि बोल्दैनन्। अब हामी जाऊँ, हामीलाई दबायौँ, अब हामीलाई क्यार्न सक्छन् त भनेर उनीहरू घिउ चामल लिएर पुरा उनीहरू आए।
अँ।
उनीहरू आएको सुनेर अनि हामीले चाहिँ के अरे सबै यहाँको बुद्धिजीवीहरू हुनुहुन्छ है, अनि आमा समूहहरू सबैजना यसरी आएर उनीहरूले खबर पठाएपछि हामी सबै गएर घेरा हाल्यौँ है उनीहरूको बुढाबुढीलाई।
हजुर।
अनि घेरा हाल्दाखेरि एउटा चौतारामा गएर बस्यौँ। अनि ल तिमीले त मारेको होइन, अनि हामीलाई लाग्छ यो मान्छे आफै मरेको होइन यो बच्चा भने तिमीलाई के लाग्छ ल भन त भन्दाखेरि हो हजुर, ए नमस्कार हजुर, मैले मारे होइन, मलाई त्यस्तो पाप नसोच्नु, मेरो नातिनी हो, के अरे अरूले मारेको हुनसक्छ, यो त आफै मर्दैन भनेर भन्यो।
अँ।
ल अब हामीले चाहिँ तिमीमाथि शङ्का खायो, सबै दाजुभाइ दिदीबहिनीहरू सबै जुटेका छौँ, हामीले तिमीमाथि शङ्का गर्छौँ, ल भन तिम्रो विचार के हो, हामी यहीँ मिलाइदिन्छौँ, प्रहरीलाई खबर गर्दैन भन्दाखेरि हो हजुर हो हजुर यहीँ मिलाउनु पर्छ हजुर, हो हजुर, मलाई चाहिँ शङ्का नगर्नुहोस्, म चाहिँ आँखा देखिनँ के देखिनँ भनेर एकान्त जाऊँ भनेर लड्न थाली गयो।
अँ।
अनि प्रत्यक्ष उसले त भनेको उसमा नि उताबाट फोन आइरहेको थियो कि उसको मोबाइलमा।
अँ।
अनि बुढीले चाहिँ नगल नगल त नगल है, नडरा नडरा भनेको अवस्था नि देखेँ सुनियो हामीले।
बुढीले त्यसो भने
बुढीले त्यसो भन्यो। अनि उताबाट फोन आउँदा चाहिँ त्यो फोन आउँदा कसको फोन भनेर हामीले सोध्यौँ कि पछि बुढालाई लैसके पछाडि बुढीले चाहिँ चितवनको मान्छे हो, इन्डिया जागिर खान्छ, काठमाडौँबाट पनि 4-5 जना लैसक्यो यसले, अब यसलाई चाहिँ लगेपछि धेरै पैसा आउँछ भनेर त्यसो भने हो, दाइ दाइ भनेर फोन गर्छ त्यसले, चितवनको मान्छे हो, इन्डिया हो, हामी 10-12 दिन घर हुँदैनौँ, अनि 10-12 दिनपछि घर आएर बस्छौँ नानी यही हो भनेर उसले बयान दियो है।
पहिलेदेखि नै ऊ केटी बेच्ने काम गर्दो रहेछ।
हजुर गर्दो रहेछ कि त्यसले 4-5 वटा काठमाडौँबाट लैसक्यो भनेर उसको बुढीले चाहिँ त्यसो भन्यो। अनि त्यो पछि अनि त्यहाँदेखि फेरि पछि ल अब यो भाग्छ, फेरि कसै केटाहरूले कुटपिट गर्ला भनेर फेरि हामी चाहिँ ल तिमीहरू घरै मिला, हामी चाहिँ कसैलाई खबर गर्दैनौँ भनेर यता सबै आफ्नो घर आइयो। घर आए पछाडि अनि फेरि चौकीमा फोन गरेर रिपोर्ट लिएर गएर यो हत्यारा आएको छ, अब आइदिनुपर्छ भनेर हामीले एउटा रिपोर्ट लिएर गयौँ। लिएर गएपछि अनि सरहरू आएर लिएर सिभिलमा आएर अनि उहाँ त्यो मृत उसलाई के ज्यानमारालाई, हजुर ज्यानमारालाई समातेर लैजानु भयो।
हत्यारालाई
अनि लैसके पछाडि बुढी त्यहाँ घरमा थियो। अनि बुढीको के कारण रहेछ त भनेर हामी 10-12 जना महिलाहरू थियौँ। महिलाहरूले सोद्धाखेरि चाहिँ ल तिमीले निर्दोष छौ, तिमीले होइन, तिमी निर्दोष छौ, ल भन बुढाले के के गर्यो त भनेर भन्दाखेरि मलाई धारामा यसरी लग्यो। अनि त्यहाँदेखि तँ धारातिर हेर, कोही आउँछन् कि भन भनेर भन्यो।
धारा नजिकै छ त्यहाँ।
हजुर धारो भनेको साह्रै नजिकै चाहिँ होइन, टाढै पर्छ सर, 2-3 मिनट लाग्छ है
नजिकै खाने।
हजुर
घरबाट, अलिक तल छ। त्यसरी भन्यो। अनि त्यहाँपछि अनि तिमीलाई कति दया माया लागेन भनेर त्यही उसमा पासोमा लाएर तैँले मारिदिउँला भनेर मलाई डर देखायो। तिमी सहमत छ कि होइन भन्दाखेरि म अनि हाँडी खोला जाम जाम छिटो जाम भन्यो क्या सर। अनि त्यहाँपछि उसले चाहिँ त्यो बुढीले चाहिँ अब मैले मारेर आएँ हिँड्जाम, लास्टमा मैले मारेर आएँ हिँड्जाम भनेर भन्यो। अनि म यता भोले नजिकै यहाँ भोले बजार छ र भोलेको पसल नजिकै आएछन्, कसरी मारिस् त, कसरी मारिस् भन्दाखेरि सिरानीले मुख थुनेर अनि छातीमा टेकेर घाँटी अचेटेर मैले मारिदिएँ उसलाई। अनि मारे पछाडि जाम भनेर तँ भोलि यो ऊ पर्छ मैले मारेको भन्छ, जा झुन्डाएर आइज भनेर मैले भनेँ। अनि उसले गएर पछाडि उसले ओढिरहेको सलमा यसरी गाँठो बनाएर अनि बाहिर डोको लिएर गएर डोकोमा यसो के यो पछाडिको भाग यसरी बसे जस्तो गरेर अडेस लगाइदिएर अनि त्यसरी अनि ढोका यस्तो खाट यसरी छड्के बनाएर अनि हामी दगुरेर आयौँ।
अडेस लगाइदिएको थियो।
अनि आए पछाडि उता हाँडी खोला पुगेपछि त्यो बालखा कसो गरी होला, मऱ्यो कि मरेन होला, बा बाँचेर मलाई पो पोल्ने हो कि भनेर त्यो एकदम आकुल भयो अरे। अनि अब जे हुनुभयो भयो छोडिदियो, अब तैँले मारिस् मारिस् भनेर भने मैले चाहिँ मार्नलाई मैले मारेको होइन भन्ने बयान दिएछ सर हामीसँग त। अब हुन त दुईजनाको हामीलाई शङ्का लागेको छ, दुवैजनाको ले मारेको हो, बलात्कार गरेर नि दुईजनाले मारेको। पहिला बेचबिखन लान्छु भनेको उसले नमाने पछाडि बलात्कार गरेर अनि उसलाई आत्महत्या गरेको बुझिन्छ सर।
बलात्कार गरे जस्तो थियो घटना हेर्दाखेरि हजुरहरूले लुगा च्यातिएको हुनसक्छ, त्यस्तो त्यहाँ तन्नाहरू च्यातिएको हुनसक्छ, कोतरेको दागहरू हुनसक्छ, त्यस्तो थियो हेर्दाखेरि।
त्यस्तो त केही पनि भेटिएन सर। त्यो त म त यो भनौँ न म मर्दाखेरिको त्यो दिनमा चाहिँ कति कति बितेको 9 गते चाहिँ म काठमाडौँ जाँदै थिएँ, बाटोमा मलाई चाहिँ फोन आयो एक्कासी।
9 गते।
अनि एक्कासी फोन आएको थियो, अन्टी अन्टी तपाईँ कता हुनुहुन्छ, साखरामा यस्तो घटना घट्यो अरे भनेपछि म त यता आऊँ कि उता फर्केर जाऊँ भन्ने भयो है। अनि मैले चाहिँ म एक हप्ताको लागि गएको थिएँ, म भोलिपल्टै तुरुन्तै फर्केर आएँ। मेरो बच्चा हुनु र उसको बच्चा हुनुमा केही फरक मान्दिनँ म। हाम्रो यो एउटा गाउँको नमुना एउटा ज्योति नै निभेको छ सर आज होइन, त्यही हो।
बलात्कार गर्न पनि अब श्रीमान श्रीमती सँगै थिए, श्रीमती सँगै हुँदा अर्को त्यो बच्चासँग बलात्कार गर्न पनि अप्ठ्यारो होला कि त्यहाँ।
उसको के सर, उसले चाहिँ कसरी प्रहरीमा चाहिँ बेसारमा चाहिँ उसले बयान कसरी दिएछ भने ऊ धारामा लुगा धोइराखेको अवस्थामा अनि हजुरआमा गएर बोलाउँदाखेरि उसको चाहिँ कुर्ता अलिकति माथि सरेको रहेछ अरे के। अनि यस्तो यो यस्तो पिठ्यौँको भाग अलिकति देखिएको, अनि उसले चाहिँ मन थाम्न नसकेर मैले त्यस्तो गरेको, बेच्न लाने भनेको उसले मानेन। अनि बलात्कार गर्दाखेरि चाहिँ म बुवा आमालाई भनिदिन्छु मलाई यस्तो गरिस् भनेर त्यो चिच्याउँदाखेरि चिच्याएको अवस्थामा अनि यसलाई चाहिँ नि म छोड्दिनँ, म यसलाई मारेर छोड्छु भनेर उनीहरू बुढाबुढीकै सहमतमा मारे जस्तो लाग्छ सर हामीलाई त।
त्यस्तो काम गर्दा बुढीले चाहिँ केही भन्न रोकेन त?
पहिला चाहिँ म तँलाई नि मारिदिन्छु, धेरै नबोल, तैँले मारिस् भने तँ नि यही उसमा पाछो लगाइदिन्छु भनेर अरे बुढीले डरायो अरे। अनि ए बुढा छोडिदियो भन्दाखेरि मैले मानेन, अनि म चाहिँ त्यस्तो गर्ने बाध्यता भएँ म अनि भनेर उसले चाहिँ त्यस्तो भनिराखेको छ।
अनि बयानमा के कुरा नि आएको छ भने श्रीमतीले खुट्टा समाएको, उसले चाहिँ घाँटी थिचेको भन्ने कुरा पनि दिएको छ अरे बयानमा। यहाँ तपाईँहरूसँग त्यो बयान दिएन बुढीले?
हजुर त्यो बयान चाहिँ दिएन हामीलाई त।
बुढीले चाहिँ खुट्टातिर समाएको, बुढाले चाहिँ घाँटी थिचेर अनि सिरकले छोपेर सिरानीले मुख थुनेर मारेको भन्ने बयान दिएको छ अरे।
सिरानीले मुख थुनेको चाहिँ हो भने बुढीले नै सिरानीले मुख थुनेर यसरी मारेको भने, तर त्यो रक्सी खाइरहेको बेला चाहिँ बुढी चाहिँ उतापट्टि घर सुतेको, बुढा चाहिँ यतापट्टि सानो एउटा भान्से कोठा छ, त्यो भान्से कोठामा त्यो नानी नि त्यतै बसेको, कपडा धुन जानु लगाएको र अनि उसले चाहिँ त्यही रक्सी खाँदै भित्र जाँदै बाहिर हेर्दै गरेको अवस्थामा चाहिँ हामीले पहिला माया अचकल्लो बनाएपछि नि बुढीलाई खबर गर कि भन्ने शङ्का के हाम्रो सर।
त्यो मान्छेलाई पहिला पनि चिन्नुहुन्थ्यो कि हत्यारा?
पहिला चाहिँ खासै चिनिन्थेन। अनि यो 8-9 वर्ष अगाडि चाहिँ यसको नियत चाहिँ ठिक छैन, यसले चाहिँ के अरे दिदीबहिनी यस्तो चेलीबेटीलाई बेचबिखन गर्छ भन्ने आशंका चाहिँ अलिअलि आशंका भन्नुहुन्थ्यो कि बुवा आमाले यता गाउँघरको। तर देख्न त हामीले पहिलोचोटि देखेको हो सर त्यसलाई। त्यो देख्दैमा नि ऊ डराइरह के, डराइरह बोल्दैमा नि त्यो हामीले यो सबैजना दिदीबहिनीहरू जुट्दा पनि उसको नुरै अर्कै छ कि सर।
भित्रैबाट अपराधी जस्तो।
भित्रैबाट खलखल्ती पसिना निकाल्ने, छिनछिनमा फोन आउने, म यता जान्छु उता जान्छु भनेर टार्दै हिँडेको अवस्था छ।
पहिलेदेखि त्यस्तो अपराधिक क्रियाकलापमा संलग्न मान्छे व्यक्ति रहेछ, अनि किन तपाईँहरूले प्रशासनमा खबर गर्नु भएन? अहिलेसम्म किन नसमाएको छ त्यसलाई?
थाहा भएन सर, त्यो त अब हामीलाई त कसरी थाहा हुने र। पहिला चाहिँ अब यतातिर त्यस्तो हल्ला थिएन होला होइन, आफूलाई परेपछि बल्ल थाहा भयो यो हत्यारा रहेछ, यो पापी मान्छे रहेछ भन्ने बल्ल थाहा भयो। त्यस्तो सानो नानीलाई त्यस्तो अपराध गर्यो त्यसले।
12 वर्ष भनेको त नाबालकै हुन्छ नि बिचरा।
हजुर एकदमै हो।
त्यहाँभन्दा केही दिन अगाडि पनि आफन्तैको भान्जीको माथि पनि त्यस्तो क्रियाकलाप गरेको थियो अरे भन्ने सुन्न आयो, त्यो के भन्नु?
त्यो राति सुतिरहेको त सर त्यो भान्जीमाथि चाहिँ मुख थुन्न गयो अरे, त्यहाँको बिहाको घरमै कल परेर आएर नि हामीलाई चाहिँ पछि पछि थाहा भयो सर, अघि चाहिँ केही पनि थाहा भएन, पछि चाहिँ त्यसरी थाहा भयो, त्यसरी भाग्दै आएर नि पछि यो घटना घटिसकेपछि मात्रै थाहा भयो।
हजुर।
त्यो नानीलाई एउटा जिम्मा लाएर पठाइदिएको भए र साथै आफ्नो हजुरबाउ हजुरआमा नै पुऱ्याउन आएको भए यस्तो सायद घटना घट्थेन होला। तर अपराधी भनेर हामीले गाउँमा बुझ्दाखेरि चाहिँ यो मान्छे यस्तो रहेछ नि हामीले बुझ्यो, उसको परिवारबाट केही थाहा भएन सर, त्यही हो।
आजकल यहाँ मात्रै नभएर देशभरि नै यस्ता घटना धेरै बढिरहेका छन्। यस्ता घटना कम हुन दिनलाई तपाईँको सुझाव के छ भन्नु?
अलिकति त सर अब आफ्नो बाबा आमाको पनि कमजोरी देख्छु कि म धेरै कुरा। आफ्नो बच्चा कहाँ गइरहेछ 9-9 दिनसम्म होइन, आफ्नो नानी के गर्दैछ कसो गर्दैछ भनेर आफ्नो बच्चालाई चाहिँ आफैले एकदम केयर गर्नुपर्छ।
हो
आजभोलि यस्तो घटना घटिरहेछ होइन, मेरो छोरछोरी कता गयो, के छ, के खाइरहेछ, कसको सङ्गत गरिरहेछ, अनि पहिला अभिभावकको कमजोरी भयो है।
हो हो
अनि त्यहाँ पछाडि आफ्नो इष्टमित्रमा आफ्नै घरमा त विश्वास भएन नि, आफ्नो इष्टमित्रमाथि त विश्वास गर्नु त एकदम अपराध ठान्छु कि मलाई। जब आफ्नो बच्चा हुर्किँदा बढ्दै गछ भने त्यो इष्टमित्र होइन, आफ्नो घर परिवारमा कति ठाउँमा यौन शोषण भइरहेको छ होइन।
हो।
अनि एकदम घर परिवारमा भन्दा नि आमाले एकदम ख्याल राख्नुपर्छ आफ्नो बच्चालाई कसरी पढाउने, शिक्षा दीक्षा दिने, आफ्नो छोरीमाथि चाहिँ एकदम राख्नु के विचार पुऱ्याउनु पर्छ भन्ने लाग्छ सर
यस्ता अपराधलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ?
मलाई त। एकदम जन्मकैदै होस्, तर त्यो अपराधीलाई चाहिँ जन्मकैदै होस्, त्यसलाई चाहिँ त्यही मर्नु परोस्। र कि चाहिँ नि हाम्रो यो नेपालमा नियम छैन सर, तर इन्डियातिर चाहिँ एकदम फाँसी लाएर मार्न पाइयो भयो भने हामीलाई एकदम सन्तुष्ट आत्मचित्त बुझ्थ्यो कि सर।
हो।
हामीलाई चाहिँ त्यो बच्चाको साह्रै उ लाग्छ होइन, त्यो बच्चा सम्झिँदा नि अझै नि हाम्रो मनमुटुमा बसेको छ त्यो बच्चा। त्यो जसरी त्यो बच्चालाई मारेछ त्यसरी नै मार्नु पाइयो भने एकदम।
हजुर।
हेलो।